आलु भन्ने चिज सबै कुरामा मिल्छ, त्यही भएर आलुलाई सर्वश्रेष्ठ मान्छ। तर आलु भन्ने चिज यस्तो ठाउँमा लैजानुहोस् फेरि त्यो जस्तो नराम्रो केही पनि हुँदैन क्या। सबै कुरामा मिल्न पनि हुँदैन क्या, सबै कुराको जानकारी भएर जानु पनि हुँदैन क्या। इन्द्र जात्रा भनेको यहाँको एउटा गुठीको कल्चर, एउटा पर्व हो, त्यो ठुलो जात्रा हो क्या। त्यहाँ आजभन्दा दसौँ वर्ष पाँचौँ वर्ष हेर्नुहोस् कुनै काहीँमा पनि कन्ट्रोभर्सी छैन क्या। जब तपाईँको बालेन आइसकेपछि त्यो जात्रा नै कन्ट्रोभर्सीमा आइराखेको छ होइन, किनभने त्यो जात्रालाई राजनीतिक बनाउने होइन नि त, त्यो त यहाँ गुठी संस्थाको जात्रा हो क्या होइन। त्यसले गर्दाखेरि अब यो हुनेवाला पनि थियो। अब यता फेरि हेऱ्यो तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू फुल नेगेटिभमा छ, वार दुवैजनाको छ होइन, एउटालाई आएर त्यहाँ मान्नुपर्ने छ, अर्को गएर त्यहाँ मान्नुपर्ने छ फेरि। अब भनिसकेपछि अब यस्तो तरिकामा त के हुन्छ भने त्यो के को लडाइँमा के को शिकार हुन्छ नि होइन, आखिर जनता मरे त जनता नै हो फेरि होइन। त्यसले गर्दा यसो म विचार गरेँ क्या, यो कुरो ठिक होइन होइन। तपाईँहरूको त्यहाँ बिहा म त काम विशेषले त्यो दिन बाहिर पनि थियो होइन, यसो हेरेको त्यो टी सर्टहरूको कुरा बहुत चर्चामा आइराखेको थियो होइन। अनि त्यसले गर्दाखेरि पनि ए भने मलाई त्यस्तो वाउ छैन त्यो कुरामा।
होइन, के हो वास्तविकता त्यो बताइदिनुहोस् न। त्यहाँनिर उहाँलाई चाहिँ टी सर्ट लाउँदैमा लगेट्यो, इन्द्र जात्रामा प्रवेशै गर्न दिएन भन्ने कुराहरू आयो। बालेनको त तपाईँ चाहिँ हिजोदेखि चाहिँ होइन, सुरुवाती फेजदेखि बालेनको लागि चाहिँ गर्दन थापेर आएको मान्छे आज बालेनलाई मन पराउनु नपाउने जनताले एउटा टी सर्ट लाउन नपाउने गणतन्त्रमा कि गनाउने तन्त्र हो यो? ठ्याक्कै भन्नुहोस् तपाईँले।
एकदम राम्रो तपाईँलाई प्रश्नको जवाफ होइन। टी सर्ट कुन बेलामा लाउने, कतिखेरमा लाउने? त्यो इन्द्र जात्राको दिन इन्द्र जात्राको लागि टी सर्ट लाएर आउने कि अघि पछि पनि टी सर्ट लाएर हिँड्ने?
होइन, अघि पछि पनि होइन, अघि पछि पनि बालेन चाहिँ जिन्दाबाद भन्दा समाएर छुट्यो त त्यहाँ देख्नु भएन।
आज लाएर हिँड्दा हुन्छ नि त त्यो टी सर्ट। देखाउनु नि त मलाई त्यो टी सर्टको कुरा गर्नु न तपाईँ, बालेन जिन्दाबादको कुरा छोडिदिनुहोस् न, मैले कुरा टी सर्टको लिएर आएको।
होइन, बालेनलाई समर्थन गर्न नपाउने राम्रो कामलाई भन्ने कुरो हो क्या।
गर्नुहोस् न, बालेनको समर्थन गर्ने, तर इन्द्र जात्राको दिन त्यो इन्द्र जात्राले जहिले पनि तपाईँको चाहिँ कन्ट्रोभर्सीमा ल्याउने होइन, जहिले पनि त्यो इन्द्रले किन पोहोरको इन्द्र जात्रामा भएन, किन भएन?
होइन, जहिले कसले ल्याएछ, कहिले ल्याएछ, के कन्ट्रोभर्सी भएको ठ्याक्कै भन्नु त।
तपाईँको त्यहाँ बसिसकेपछि भएभरको त्यहाँको क्राउडहरूले बालेन जिन्दाबाद बालेन जिन्दाबाद भयो
अनि त्यो बालेनले जिन्दाबाद भन्न लाग्यो त जनताले मन परायो भने त कसो के बिगाए?
हो। अब मैले त
तपाईँले मन पराउनु भयो, तपाईँले बालेन जिन्दाबाद कसो के बिगाए? मैले बोली मन पराएँ मैले भने, त्यो स्वतन्त्रता त छ त मान्छेमा, संविधानले दिएको छ त नागरिक स्वतन्त्रता।
सही कुरा गर्नुभयो तपाईँले। अब हो नागरिक स्वतन्त्र कस्तो ठाउँमा गएर कसरी युज गर्ने, अराजक बन्ने जहाँ पनि एउटा इन्द्र जात्रा भएको छ, गुठीको जात्रा भएको छ, असनमा भएको छ होइन, त्यहाँ चाहिँ साँच्चीकै संस्कृतिको नाममा जात्रा भएको छ भने केही राजनीतिकलाई ल्याएर त्यहाँ उ गराउने, मिसाउने, झडप बनाउने। ल तपाईँलाई मेरो एउटा प्रश्न, ल ठिक छ, म त न्युट्रल मान्छे हेर्नुहोस् है, तपाईँहरूले दुई जिब्रे तिन जिब्रे भन्नुहुन्छ त एउटा एउटा यो जनताहरूले पनि होइन, जसले भन्छ त्यो उहाँहरू नै हो होइन। मलाई त केही पनि फरक पर्दैन यस्तो कुरामा चाहिँ, म त आफ्नो नुन खाएर बस्ने मान्छे, मलाई भोलि चाहिँ महानगरपालिकामा गएर ठेका मिलाउनु पनि छैन, मलाई यतापट्टि सरकारमा गएर मन्त्री हुनु पनि छैन, म त अजय श्रेष्ठ व्यापार गरेर बस्छु, सिधै कुरा होइन।
होइन, जनताले भनिरहेको छ आज सरकार निरङ्कुश भयो भनेर टुँडिखेलमा पनि चाहिँ लगेर थुने युवाहरू।
सरकार निरङ्कुश त भयो, तर त्यो दिनलाई थुन्यो भनेर भन्नु मिल्दैन क्या, ब्लेम नलगाउनु न यार। तर एउटा कुरा म तपाईँलाई त्यो दिनको ट्रुथ,
होइन, त्यही दिनको चाहिँ लागि एउटा भेष लाउँदैमा लगेर रातभरि राखिदिनु त्यहाँ कति बजी छुट्यायौँ हामीले थाहा छ तपाईँलाई?
म एउटा ट्रुथ भनौँ तपाईँलाई, कहिलेकाहीँ चाहिँ तपाईँले दुईतिरबाट हेर्नुहोस् क्या, नेगेटिभ पनि पोजिटिभ पनि दुइटै मिसाएर हेर्नुहोस् क्या, कुरा बुझ्नुभयो नि।
अनि
नेगेटिभ चाहिँ के भन्यो भने भोलि बालेन शाहको समर्थक हो भनेर टी सर्टै लगाएर जाँदाखेरि बालेनलाई चाहिँ हाई हाई होला, तर त्यहाँको बासीलाई त डोमिनेट होला। यो हाम्रो जात्रा, हाम्रो टोलको जात्रामा बालेन भन्ने क्यारेक्टर कहाँबाट आयो, काङ्ग्रेस कहाँबाट आयो, एमाले कहाँबाट आयो? त्यहाँ त व्यक्ति आउनु पर्ने होइन र।
त्यहाँ चाहिँ अनि त्यहाँ ओलीबा जिन्दाबाद भन्दा चाहिँ अनि ताली पिट्ने, रमाइदिने, हाँसिदिने, हात हल्लाइदिने।
हो त्यो बेलामा भन्नु पर्यो, त्यो बेलामा भन्नु पर्यो नि ओलीबा जिन्दाबाद, ओलीबा यो देशको प्रधानमन्त्री अहिले होइन, ओलीबालाई हो, बालेन पनि हो।
हो, बालेन पनि मेयर हो त्यसो भने किन कम आँट्नुहुन्छ?
अब तपाईँ त्यहाँ ल जाउँ न, जात्रामा नजाऊ, टुँडिखेलमा जाउँ न, माइतीघर मण्डलामा जाउँ न, त्यसो भन्नुलाई जात्रामा चाहिँ किन आउनु पर्यो त अनि?
उहाँ पनि स्थानीय सरकार प्रमुख हो, उहाँ केन्द्र सरकार प्रमुख, बराबरी हो त। होइन, टुँडिखेलमा नि गएर भने त अस्ति थुने लगेर।
अब ल तपाईँले म जिम्मा, तपाईँ जिम्मा लिन्छ, ल म तपाईँलाई जिम्मा दिन्छु। ल अब एउटा कुरा कसरी जिम्मा दिन्छु भने नि, ल बालेनको टी सर्ट लगाएर जानुभयो उहाँहरू, 13 जना जानुभयो, 15 जना जानुभयो, ठिक।
हो,
अब उतापट्टि काङ्ग्रेसको पनि टी सर्ट लगाएर आएको भए, एमालेको पनि टी सर्ट लगाएको भए तपाईँको त्यो जनसेवाको पुलिसले भ्याउँथ्यो होला? अब मारामार भयो त्यहाँ झगडा, दुई चारजना मान्छे नै मऱ्यो, त्यसको जिम्मा कसले लिने?
होइन, किन मारामार गर्न जाने त्यहाँ?
भयो मारामार। अब किन मान्छेलाई रिस हुँदैन?
जात्रा पो मनाउन जाने त।
काङ्ग्रेसलाई कम्युनिस्टको रिस होला, कम्युनिस्टलाई बालेनको रिस होला, सबैको रिस भयो नि त, त्यहाँ झडप भयो। अब त्यो झडप हुनुभन्दा अगाडि त्यो चिज जनसेवाले जुन प्रहरी प्रशासनले गर्दाखेरि त्यसलाई हामीले नेगेटिभ मात्रै सोच्नु हुँदैन कि पोजिटिभ पनि सोच्नुपर्छ।
होइन, त्यसो भने पोजिटिभै सोच्यो ल चाहिँ यो जात्रामा गयौ तिमीहरू जान पाउँछौ, तर भेष फुकालेर जाऊ, भेष नलाउ भनेर छोडिदिँदा हुन्छ?
अब चाहिँ गर्नु भएन।
रातिसम्म थुन्नुपर्छ, लगेर चौकीमा हाल्नुपर्छ।
अब यसको हो त एउटा कुरा ठिक हो होइन, तर एउटा कुरा चाहिँ के हो भने जो
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? फेरि उतैतिर ढल्किनु भयो क्या तपाईँ? ठ्याक्कै भन्नुहोस् न।
मलाई किन मलाई कसैको केही प्रब्लम छैन, नागरिक स्वतन्त्र पाउनु पर्छ, ल ठिक छ,
होइन, नागरिक स्वतन्त्रता कुरा गरौँ क्या। आज जनताले केपी I love you भन्दा चाहिँ नि हाई हाई हुने होइन, गएर उही चाहिँ अघि दुर्गा प्रसादले कोनि के भने जस्तै त्यही गरेर मोल्नुपर्ने हो र जनताले।
मैले
आज 70 वर्षसम्म मोल्दा मोल्दा के पाए तपाईँले? के पाउनुभयो?
तपाईँको
तपाईँको टाउको माथि कति कति चाहिँ ऋण छ, तपाईँको छोराको कति टाउको माथि कति ऋण छ भन्नुहोस् त।
त्यसको कुरा सबै कुरा मलाई थाहा छैन, म तर म चाहिँ के हो भने नि सत्य तथ्य के हो म त्योतिर जान्छु क्या, म दायाँ बायाँ त्यो कसले के होइन।
होइन, मैले सधैँ तथ्य भनिरहेको छु, त्यहाँ मारामार गर्नुहुन्न, झडप गर्नुहुन्न भन्ने नै हो, तर लगेर त्यहाँ चाहिँ नि त्यो टी सर्ट खोलिदिँदा हुन्थ्यो होला नि त। उहाँहरूलाई लगेर चाहिँ नानीको आमाहरूलाई लगेर थुन्नुपर्छ, बेलुका 11 बजीसम्म चौकीमा हाल्नुपर्छ। के अपराध गरेको थियो त्यो नारीहरूले? के अपराध गरेको थियो त्यो जनताहरूले?
हो तपाईँको क्यामेरा चाहिँ त्यतिखेर कहाँ गएको थियो त?
म गएँ त त्यहाँ गएर होइन, देशसँग हामी पऱ्यौँ त्यहाँ गएर, मलाई लगेर थुनो भने मैले, तपाईँ पो हुनुहुन्थ्यो त, तपाईँ पो हुनुहुन्थ्यो त, तपाईँ पो कुन्दुलमा छिर्नु भएको थियो त, हामी त गएको थियौँ।
अनि गएर खै हामीले देख्यो नि त टिभीमा त, भनेन खोइ सब उचालेको खोइ त त्यहाँ, पुरा उचालेको खोइ त त्यहाँ होइन। ठिक छ, म त किन छिर्नु पर्यो, मेरो त आफ्नो कामले म हिँड्नु पाइनँ भने म आफ्नो काममा गएँ। मलाई यो कसो ठेक्का खाइदिएछ, मैले कसो पैसा खाइदिएछ? म न बालेनकोमा चाहिँ गएको छु अहिलेसम्म, म चाहिँ न सरकारकोमा गएको छु। म के को मान्छे, म कसको 2 रुपियाँ पैसा सुको खाएको छैन। मलाई यही यता मतलब कसको पछि पछि लागेर हिँड्नु पर्ने, जे सत्य तथ्य लाग्छ त्यही भन्छु म। ल ल अजय श्रेष्ठ गयो अरे, अजय श्रेष्ठ चाहिँ त्यहाँ भोलि धरपकडमा मऱ्यो भए त्यसको जिम्मा तपाईँ लिने कि नलिने? कागज गर्नु नि त, ल म जान्छु।
होइन, मैले तपाईँलाई जबरजस्ती आउनु पनि भने होइन, त्यो
त्यो बेलामा त बालेन पनि कानमा तेल हालेर बस्यो होला। ल बालेनको लागि 5 जना मान्छे मरिदियो अरे, ल बालेन आउँथ्यो होला त्यहाँ। मलाई चाहिँ यतिसम्म विश्वास छ कि भोलि अजय श्रेष्ठ कहीँ गएर कसैले खायो भने पनि छ नि, बालेनले कानमा तेल हालेर बस्नेवाला छ त्यसमा। मलाई त लाग्दैन, किनभने आज 8 महिनादेखि छ नि अजय श्रेष्ठ पनि एउटा त धर्म कराएर हिँड्ने मान्छे हो होइन। तर भोलि बालेनले पार्टी खोल्ला नखोल्ला त्यो मतलब छैन। राम्रो मान्छेले राम्रो काम गर्नुपर्छ, समर्थन गर्छु, भक्त होइन भनेर आयो मान्छे होइन। भोलि तलमाथि अजयलाई तलमाथि हुँदाखेरि त्यसको जिम्मेवारी कसले लिन्छ? लिन्छ?
त्यो त सरकारले लिनुपर्छ, सरकारले।
हो। अनि सरकार त कसको छ अहिले? सरकार त लगाएर ल्याम्मै थुनिदिन्छ, हामी जस्तै मान्छेलाई लगाएर थुनिदिन्छ त्यहाँ।
त्यही त भन्दैछौँ त हामी, सरकार निरपेक्ष हो।
कोहीबाट पनि साथ छैन क्या, न बालेनबाट साथ छ न सरकारबाट साथ छ। कसम चाहिँ झन् मलाई त बढी निराश भएको त म त बालेनबाट हो, बढी निराश त। आजसम्म एक शब्द कहीँ तपाईँले देख्नु भएको छ अजय श्रेष्ठको बारेमा? छ।
होइन, त्यसो तपाईँले त्यसो भने होइन, मलाई हात नलाउनुहोस् है, तपाईँले स्वार्थ राखेर बालेनको समर्थन गर्नुभयो, मेरो नाम लियोस् बालेनले, मलाई चाहिँ भेटोस्, मलाई पद दियोस् भनेर गर्नुभयो तपाईँले।
भोलि अजय श्रेष्ठलाई लगाएर थुन्यो भने पनि बोल्नेवाला छैन। के स्वार्थ? कान सुन्दैन क्या हो पत्रकार जी तपाईँ? तपाईँको यो दिमागमा पनि के भरेर आइरहेछ तपाईँ? म कुनै पार्टीको होइन, म राज्यमा भोलि मेयर पनि उठ्नु छैन, उपमेयर पनि उठ्नु छैन, अध्यक्ष पनि उठ्नु, केही हुनु नै छैन।
हो
राज्यलाई कर तिरेर म व्यवसाय गर्ने मान्छे, बालेनसँग भेट्नुपर्ने कुनै अर्थ पनि छैन भनेर आइरहेको छु म।
हो हो, त्यो पनि भनिराख्नु भएको छ।
त्यो मान्छे हो के?
अनि फेरि बालेनले नाम पनि लिएन भनिराख्नु भएको छ, गुनासो पनि छ, निराश पनि छु भन्नुभएको छ।
म नाम लिएन भनेको अर्थमा गुनासो भनेको मतलब गुनासो त यति चरमसम्म छ होइन, तर त्यो कुरा त हामीले भन्ने कुरा होइन नि त, त्यो त उहाँहरूलाई भन्ने कुरा हो होइन।
हो
तपाईँको मिडियामा परम्परा आइराखेको छ क्या, तर यहाँ भोलि लड्दा पर्दाखेरि पनि सबै कुरा गर्दाखेरि पनि भोलि त्यहाँ दुई चारजना मान्छे मरिहाल्यो तलमाथि भए पनि यहाँ कसैले केही कान सुन्नेवाला छैन क्या। तर राम्रो काम गर भनेर पनि तैपनि हामी चाहिँ अगाडि आएको अझै श्रेष्ठ हो हेर्नुहोस् है। तर यसमा कोही पनि परिचालित भएर काहीँ पनि केही पनि होइन, त्यस्तो कुरै होइन। तर
होइन, त्यसो भने हिजो टी सर्ट लाएर आउनेहरू त परिचालित हुन् त, बालेनले पैसा दिएर पठायो हो त।
तपाईँले सबभन्दा कुरा उहाँहरूलाई सोध्नुहोस्, उहाँ परिचालित होइन, उहाँ बालेनको फ्यान हो।
हो,
तर उहाँले चाहिँ कसरी हो भने आफ्नो टी सर्ट लाएर आउनु पाउनुभयो त्यो ठिक हो। तर टी सर्ट लाउने मान्छेले के सोचिदिनु पर्यो भने काहीँको आन्दोलनमा गएको भए चाहिँ त्यो टी सर्टले मान्ने देखाउँथ्यो हेर्नुहोस्। केपी ओलीको आन्दोलनमा गएको भए बालेनको टी सर्ट लाएर आएको भए अर्थ जनाउँथ्यो।
होइन, त्यति बेला बालेन शाह आउँदै थियो, बालेन शाहलाई चाहिँ टी सर्ट लाएर चाहिँ सम्मान गर्न, उहाँलाई चाहिँ हाई गर्न नपाउने, यो चाहिँ गणतन्त्रमा त्यस कानुनको कुन धारामा कुन उपधारामा छैन कसैको समर्थन गर्न पाइँदैन भनेर भन्नुहोस् न, पल्टाउनुहोस् न कानुन, ल्याउनुहोस् न संविधान, पल्टाउनुहोस्।
खै सत्य तथ्यमा कुरा गर्नुहोस्, गोल्डन खबर,
होइन, सत्य तथ्य कुरा गरिरहेको छ ठ्याक्कै।
कुन ठाउँमा के गर्ने कुन ठाउँमा के खाने भन्ने कुराको चाहिँ टाइम हुन्छ होला फेरि होइन। मैले भन्नु खोजेको अरू बेलामा होइन, इन्द्र जात्राको दिन सधैँभरि कन्ट्रोभर्सी हुन्छ। यो बेलामा यसो भयो भने चाहिँ झरपकट पनि हुनसक्छ। भोलि मान्छे सधैँभरि चाहिँ न्युट्रल हुँदैन, नेवारवासी हो होइन, अलिकति ऐला सैला खाएर बस्या हुन्छ त्यो बेलामा, भोज भतेरमा मस्त हुन्छ।
ओ
त्यही माथि पनि 22मा आएर यत्रो झगडा परिरहेको छ, अहिले त 1 वर्ष हुन लागिसक्यो, यो यहाँ आगो बल्छ, जतिखेर पनि आगो बल्छ, जतिखेर पनि लडाइँ त्यही चर्किरहेछ। फेरि यो घाउमा नुन हाल्ने काम गर्यो भने के हुन्छ भने दुई पाँचजना मान्छे पनि तलमाथि हुन सक्ला नि त भोलि,
होइन, टुडी खेलमा पनि त्यस्तै कुरा नि त, गौडा पर्व थियो त त्यहाँ पनि।
समाएर हाल्यो होइन। मैले भनेको छु नि त, तपाईँको कतिखेर कुन आन्दोलनले के भन्छ क्या, त्यो चाहिँ तपाईँको एउटा कुरा भने आज मान्छे समातेको छ भने व्यक्ति त्यो चरित्र हत्या गर्ने मान्छेहरू समातेको छ क्या।
होइन, आज चाहिँ नि चरित्र हत्या गर्नु, कसले चरित्र हत्या गरेर बालेन जिन्दाबाद भन्दा चरित्र हत्या भन्ने हुन्छ? आज त्यत्रो भ्रष्टाचारी 22 अर्ब के अरे चाहिँ विद्युत बकाइदा उठाउ भन्दा त अर्कोलाई समाउने अर्कोलाई नसमाउने, तिनीहरूलाई चाहिँ किन समात्दैन यो सरकारले? तपाईँ कस्तो कुरा गर्दै हुन्छ? हिजो तपाईँ सडकमा आएर नाङ्गेको के कारणले भन्नुहोस् त?
यता सुन्नुहोस्, तपाईँ यो क्यामेरा कतिको पावरफुल छ नि, भोलि अजय श्रेष्ठलाई समात्यो भने म हेर्छु क्या, तपाईँको गोल्डन टिभी सबैजनाले हेरिराख्नु छ यहाँ, गोल्डन टिभी अजय श्रेष्ठ बालेनको
होइन, तपाईँ हिजो यो देशमा 22 अर्ब बकाइदा उठेन भने तपाईँ सडकमा नाङ्गे होइन, भ्रष्टाचारी कारवाही गरेन भने नाङ्गे होइन।
हो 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 हो
अनि भ्रष्टाचारी समाउनु छोडेर, जीवी राईहरू समाउन छोडेर आज चाहिँ बालेन जिन्दाबाद, अजय श्रेष्ठ जिन्दाबाद भन्दै लगेर थुन्ने समाउने सरकारले, त्यो भन्न मिल्छ तपाईँले?
हो, तपाईँलाई म यही कुरा गर्छु क्या। यहाँ कस्तो भने अजय श्रेष्ठ भनेको बालेनसँग जोडिएको एउटा पात्र हो, समर्थन बलियो भन्ने भएको मान्छे हो होइन। तर बालेनको समर्थकलाई आज कहीँ समाएको भन्ने कुरा छ त?
होइन, हिजो समायो त त्यहाँ।
हो, त्यो कुरा फेरि तपाईँले उल्टोलाई त्यो केलाई के बनाउनु मिल्छ? मैले भनेको त्यहाँ दुई चारजना मान्छे भोलि घटना घट्ला, झडप होला, धरपकड होला, त्यस्तो बेलामा चाहिँ साँच्चीकै के गरेपछि दैलो देखेर हुन्छ त?
अनि त्यहाँ चाहिँ गएर बालेनको समर्थक मात्र समाउने, ओलीको समर्थक किन समाएन त्यसो भने?
तर आज त साँच्चीकै
त्यहाँ अरूले पनि त टी सर्ट लगाएको थियो, ओलीबा I love you भनेको थियो, ओलीबा जिन्दाबाद भनेको थियो त। तपाईँ कस्तो एकतर्फ कुरा गर्नुहुन्छ?
त्यसो भएछ नि। तपाईँको क्यामेरा कुन दुलोमा थियो त? ओलीको टी सर्ट लाएर आएको भए एमाले जिन्दाबाद भयो तिनलाई पनि समातेर तपाईँले ल्यायो भए त तपाईँले सत्य तथ्य भन्थ्यो नि त।
कसले भन्थ्यो र?
अनि खोइ त,
उल्टा हामीलाई त लगेर दिएछ त्यहाँनिर। ऊ त एमालेको कार्यक्रम हो कि इन्द्र जात्रा हो त्यो?
अनि गोली ए सुन्नु न, यो तपाईँले एमाले बनाउँदै हुनुहुन्छ है, गोल्डन टिभीले मलाई एमाले बनाउँदैछ है, हेरिदिनुहोस् यहाँ फोकटे यहाँ।
के हो त तपाईँ फेरि पुरा यता यता छ फेरि।
म न्युट्रल मान्छे हो यार। अब तपाईँले यति कन्ट्रोभर्सीमा ल्याउँदै हुनुहुन्छ नि न्युट्रल मान्छेलाई, तपाईँहरूको यो एक करोड यो कसको प्रोग्राम किन
यो अजय श्रेष्ठ पनि जता मल्खु त्यतै ढल्कु हो र? मैले त त्यसो त ठानेको छैन, जनताले त्यस्तो सोचेको छैन।
होइन? अजय श्रेष्ठ डट जता मलको उतै ढल्को भन्नको लागि तपाईँसँग प्रुफ प्रमाणहरू के के छ मलाई देखाउनुहोस् ल, ल देखाउनुहोस्, देखाउनुहोस् मलाई।
होइन, कोही बेला चाहिँ यता यता आएर चाहिँ बालेनलाई फेरि चाहिँ म ज्यानै दिन्छु भने जस्तो गर्ने, फेरि उता उता गएर बालेन फेरि खबरदार भन्ने नि यो अलिकति दैचुरे दैचुरे कुरा आयो जस्तो
दही चिउरे हुनलाई छ नि, राज्यमा यत्रो लुटेर खाएको दही चिउरेहरूलाई त तपाईँहरूले केही एउटा माइकतिर सक्नु सक्दैन, तपाईँहरूलाई कुकुर लखाटेर जस्तो लखाट्छ।
हो। हामीले भनेको हिजो चाहिँ नि, हिजो सुन्नुहोस्, होइन हिजो सुन्नुहोस्, हो त्यो राज्य लुटेर खाने ती भ्रष्टाचारी, ती हत्यारा, ती अपराधीहरूलाई निर्मला पन्तका उहरूलाई चाहिँ समाउनु छोडेर यो सरकारले अजय श्रेष्ठ जिन्दाबाद भन्दा समाउने यहाँनिर यही कुराको विरोध हो क्या।
तपाईँहरूको त्यो माइक साइक ए फट फल्दियो भनेर जान्छ त्यही नेताहरूले। हामी जस्तो सोझो पाए पनि अनि तपाईँहरूको यो माइक यहाँ मुख मुखमा ल्याउने त हो नि। त्यो उही हो, मिठो नारा हो, एकदमै मिठो।
नागरिक स्वतन्त्रता के हो, गणतन्त्र के हो, लोकतन्त्र किन जनताले ल्यायो, कसले लडेर ल्यायो, के का लागि ल्यायो?
ए
आज जनता बोल्न पाउने भन्ने अनि फेरि समाउने थुन्ने, समाउने थुन्ने, यो भएन नि त।
होइन, एउटा कुरा चाहिँ के हुन्छ भने नि, औँला दिँदाखेरि डुडुलको निल्नु भएन।
यति हो क्या अजय श्रेष्ठ सर।
गणतन्त्रको मुलुक छ, लोकतन्त्रको मुलुक छ होइन। हामी पनि साँडे भएर त्यसलाई पनि नाङ्गै बनाइदिने, उसलाई पनि नाङ्गै, यो पनि होइन क्या। एउटा तथ्यमा लिएर सबैजना बस्नुहोस्, जय जयकार गर्नु नि त, नगर्नु भने नि।
राम्रो काम गर्यो भने त सबैले जय जयकार गर्छ। अनि हिजो चाहिँ ज्ञानेश्वर देश छोड भन्ने कसले सिकाएको, कसले गरेको?
ज्ञानेचोर देश चोर भनेर जसले सिकाएको छ नि, अहिले के ज्ञानेचोर त यहाँ यस्तो कुरा त दिनकै हुन्छ, तपाईँको हरेक इन्टरभ्यूमा सबै मान्छेले भनेकै छ होइन।
अनि अनि उनीहरूलाई चाहिँ नि एउटा चाहिँ खबरदार है, राम्रो काम गरेर भन्नु नपाउने।
हो हो,
हिजो यिनीहरूले त मान्छे के के गरेर आएको छ नि, त्यो कुरा पो गर्नु भएन त यहाँ।
अब त्यही कुरामा गर्नको लागि पनि तपाईँको कानुनीको दायरामा बसेर तपाईँ काम गर्नुहोस् है पहिला, होइन?
कानुन छ देशमा?
कानुन छ कि छैन भनेर त तपाईँ फेरि अदालतलाई पनि छ नि, सम्मान्य अदालतलाई पनि तपाईँले छ नि अवहेलना गरेर कुरा गर्नुहुन्छ भने भोलि त्यो ठाउँमा तपाईँ पनि पर्नुहुन्छ फेरि, होइन?
छ होइन? त्यसो भने सुन्नुहोस्, कानुन छ भने नि ठुलालाई
ल दुर्गा, ल ठिक छ, दुर्गा प्रसाईलाई छ नि केपी ओलीलाई मुर्दाबाद भनेको अर्थमा समातेको रहेछ भने त्यसको लागि म लुगा फुकालेर सबभन्दा पहिला म जान चाहन्छु।
ठुलालाई
पहिला सत्य तथ्य बुझ्नुहोस्।
ठुलालाई चैन, सानालाई ऐन। हेर्नुहोस्, ठुलालाई केही नहुने, घरमा बाल श्रमिक राख्दा पनि केही नहुने, बलात्कार गर्दा पनि केही नहुने, हत्या गर्दा पनि उल्टो मन्त्री खाने। अनि तपाईँ हामी चाहिँ एउटा बोलेको शब्दमा गएर जेल थुनिनु पर्ने। आज जनताले, जनता जनार्दनलाई कुनै पनि शासकले खेलाँची नठाने हुन्छ अझै सर।
यो हुनु हुँदा तर एउटा कुरा चाहिँ के छ भने नि, हामी
तपाईँ साँच्चीकै सत्यको पक्षमा, जनताको पक्षमा आवाज उठाउने भने नि तपाईँले पनि यो कुरा गर्न सुहाउँदैन। आज सर्वहारा जनताको पक्षमा बोल्नुपर्छ तपाईँ, किनभने हामीले भोट दिएर पठाएको हो नेता।
मैले सबैभन्दा पहिला सर्वा
हिजो चप्पल पड्काएर आएको, तपाईँले कर तिरेर त्यो पसिनामा यिनीहरू रमाएको होइन। यिनीहरू कहाँ छ जागिर 1 रुपियाँ पैसा कमाएको कहाँबाट कमाएको छ देखाउनुहोस् त।
हो त यो कुरा त तपाईँलाई मैले बारम्बार भनिराखेको छु के, अजय श्रेष्ठ, अजय हो
अनि हाम्रो जनता, हाम्रो पसिना, हाम्रो रगतमा हो चाहिँ नि यिनीहरूले खेलेर अनि हामीलाई नै थुन्ने, हामीलाई नै धरपकड गर्ने, हामीलाई नै लात्ती हान्ने, हामीलाई नै भाटा हान्ने
हो, तपाईँलाई म त्यही कुरा म भन्दैछु तपाईँलाई, अजय श्रेष्ठ पनि सत्य तथ्यमा टेकेर अहिलेसम्म आइराखेका हो, तर औँला दिँदाखेरि कसैले डुडुलको निल्न भएन, ठिक।
हो।
तर यहाँ कस्तो हुन्छ भने औँला दिँदा डुडुलको पनि निल्ने, यो देश गणतन्त्र भन्ने आउन नै परेको थिएन यो देशलाई खास, म त त्यो भन्छु के, यो राजतन्त्रतिर कतातिर त्यही ठिक थियो अरे के, यिनीहरू भेडा रहेछ, भेडालाई थुनेर राख्ने हो, चराउनु मात्र लाने हो क्या, यति बुद्धि आएकै छैन क्या। अब यहाँ गणतन्त्रको उपयोग कसले गरिरहेको छ देखाएको छ तपाईँले? गणतन्त्र भनेको छ अलिकति तपाईँको क्यामेरामा बोलेको छ, अलिकति जनतालाई पुगेको छ, भोलि जनतालाई चाहिँ तपाईँको सुओले नखोजिकन आठा भन्नेवालै छैन। यहाँ को किन उफ्रिरहेको छ जनता? खै त निट एन्ड क्लिन मान्छे त्यहाँ उफ्रेको त मैले देखाएको छैन। आन्दोलनमा पनि आउँछ यार, कोही 50 करोड चाहिँ लोन मिना गरेर गर्न देऊ भन्छन्, कोही लोनै तिर्न नपाउँ भनेर भन्छन्, कोही यसो सत्य तथ्य खोज्दै गरी। अनि साँच्चीकै चाहिँ 5000 जना आन्दोलन हुनुपर्ने ठाउँमा तपाईँले क्यामेराले खिच्छ 500-700 जना, तपाईँ भन्छ फेरि ए यो 50-60 जनाको आन्दोलन तपाईँको क्यामेरा अस्ति आएको मेरो आँगनमा किन आएन त? नेपालको माया त कसैले पनि रहेनछ। अनि यो अजय श्रेष्ठलाई भन्यो फेरि ए तपाईँ अर्को पार्टी हो कि के हो, तपाईँ फेरि कुरा चुहाउँदै भन्छ। ए खाएको चोरहरू चाहिँ मिली मिली तिमीहरू हिजो कुकुर बिरालो जस्तो जुत्ने, ए पानी बाराबार गर्ने, आज अँगालो मारेर मिज्यू मिज्यू भएर फेरि यही देश लुट्छ ठुक्क जनताहरू, त्यसलाई चाहिँ गएर केही भन्न नसक्ने। अनि मेरो कमेन्टमा आएर त्यो के दुई जिब्रे हो भन्छ, जान तिमीहरू त्यहाँ गएर चाहिँ दुई जिब्रे हो कि पाँच जिब्रे हो, तिनीहरूलाई चाहिँ गएर भाटा लाउनु सक्दैनस्। अनि रोडमा आएर तिमीहरू कोही उभिन्छ त? यो कमेन्ट गर्ने साथीहरूलाई मलाई गलत कमेन्ट गर्ने म त्यो भन्छु क्या,
होइन तपाईँले थुक्नुभयो, कसलाई थुक्नुभयो ठ्याक्कै भन्नु?
म त गलत कमेन्ट त
भ्रष्टहरूलाई हो, कमेन्टलाई होइन, गलेन कमेन्टलाई, भ्रष्टहरूलाई, दलालहरूलाई थुक्नुहोस्, माफियाहरूलाई थुक्नुहोस् यार।
गलत कमेन्ट जसले गर्छ नि त्यो भ्रष्टाचारी माफियाले गर्दा त्यहाँ थुकै राजा। अजय श्रेष्ठले न कसैको नुन खाएको छ, न कसैको केही गरेको छ, एउटा व्यापार गरेको छु, त्यो भएको कर पनि लगेर राज्यलाई तिरेको छ, त्यही पनि यो चोरहरूले लुटेराहरूले बाँडी बाँडी खाएको छ। त्यसलाई चाहिँ तिमीहरू गरेर धन्यवाद गरेर ताली पड्काउँछ। अजय श्रेष्ठ चाहिँ दुई जिब्रे पार्टीमा गयो कि के होइन, मिल्छ त्यस्तो भन्न?
होइन तपाईँ जस्तो विद्वान मान्छेले यस्तो कुरा गर्नु मिल्दैन।
खै थाहा भएन, तपाईँहरूले नै मलाई यस्तो चर्काइदिनु भयो यार। होइन, म कहिले काहीँ हेर्नुहोस्
तपाईँ विद्वान मान्छे हो नि, सत्यलाई सत्य भन्ने मान्छे हो तपाईँ।
म सत्यको पक्षमा लड्ने मान्छे हो होइन, कसैलाई
हो, हाम्रोलाई राम्रो होइन, राम्रोलाई हाम्रो भन्ने मान्छे हो।
हाम्रो भन्ने मान्छे हो म। कि म चाहिँ के भन्छु भने
जिउ अनुसारको, भेष कपाल अनुसारको चाहिँ केस भएको मान्छे हो तपाईँ चाहिँ, टाउको अनुसारको।
म त हो, म हो, किनभने म कहिलेदेखि डराउँदा पनि डराउँदिनँ।
अनि
जसले विष खान्छ त्यसलाई विष लाग्छ। हावातालमा मान्छे मन परेन र आरोप लगाइदियो भने त्यसलाई समातेर निमटेर अगाडि राख्ने अजय श्रेष्ठ हो। ल सत्य तथ्यमा आऊ, कसको के खाइदिएछ डराउनु?
भनेपछि तपाईँ डराउनुहुन्न, तपाईँलाई थुने थुनोस्
ए कसको के तथ्यमा आउनु पर्यो। पक्राउ पुर्जी के के लेखेको रहेछ त्यहाँ? पक्राउ पुर्जी मात्र भनेर हुन्छ? तपाईँ हामीले सुन्ने पक्राउ पुर्जी हो क्या, आधार त होला नि। के के कुरामा निवेदन हालेर रहेछ त्यहाँ, के के कुराहरू छ? भोलि च्याप समातेर जुन निवेदन मान्छेले त्यहाँ कालोलाई सेतो, सेतोलाई कालो गरेर छ, उल्टो त्यसलाई थुनेर आउने अजय श्रेष्ठ हो।
होइन, तपाईँलाई थुन्यो भने
अनि मलाई थुन्यो भने मैले गल्ती गरेर छ भने म भित्र जान तयार छु। मैले गल्ती गरेको रहन्छ र हावातालमा मलाई कसैले मेरो चरित्र हत्या गरेर छ भने त्यसलाई झ्याप समातेर त्यहाँ थुनेर आउने अजय श्रेष्ठ छ नि। तपाईँलाई थाहा छ, एउटा पोखरीमा गएर छ नि गोहीले सर्लक्क चितुवालाई यसरी समात्यो क्या, भ्याप्प समातेर सुइँ भित्र लायो। साला गोहीले त चितुवालाई त हानिदियो, पछि चितुवाले गएर झ्याप्प गोही नै टाक्क मुखमा टिपेर सुइँ आउँछ। त्यो अजय श्रेष्ठ हो क्या। गल्ती गरेको छ, जसले विष खान्छ त्यसलाई लाग्यो, लागेन भने त्यसलाई झ्याप समातेर त्यसलाई थुनेर अजय श्रेष्ठ आउँछ फेरि यतापट्टि चितुवा भनेर।
होइन। हामी कुरा गर्दैछौँ आज चाहिँ इन्द्र जात्रा छ, धरहरा खुलिया छ, संविधान दिवस छ।
सिधै कुरा त्यो हो।
देशमा चाहिँ नि संविधानको धेरैले समर्थन गरेका छन्, कतिले विरोध पनि गरेका छन्। अजय श्रेष्ठले संविधानको विरोध गरेका छ कि समर्थन गरेका छ? के छ? जनताको पक्षमा छ यो संविधान?
छैन, संशोधन हुनुपर्छ भनेको छु अजय श्रेष्ठले। अजय श्रेष्ठले संशोधन हुनुपर्छ भनेको छु। भ्रष्टाचारीको हदम्याद फुल खारेज भएर माटोलाई शुद्ध कङ्काललाई शुद्ध ल्याएर कारवाही गर्नुपर्छ भनेको छु। साँच्चीकै भन्यो भने फेरि रिस उठ्छ, हेर्नुहोस् गाह्रो हुन्छ मलाई त।
हो
अब तपाईँको यो क्यामेरा कहाँ जान्छ, यो गोल्डन टिभी तपाईँ काठमाडौँमा बस्ने होइन, 30 वर्षसम्म लाग्छ पानी आउन काठमाडौँमा। तपाईँको धरानको हर्क सम्पाङ मेयरले त 2 वर्ष पनि लागेन, 6 महिनामै 42 किलोमिटरबाट ल्याएर पानी खुवाइदियो त।
हो, यही कुरा त त्यही कुरा त गरिरहेको छौँ हामीले आज।
अनि खोइ त जनता उठेको भने के, काठमाडौँको जनता कहाँ रहेछ भने के? अनि फेसबुकतिर तपाईँको चाहिँ तपाईँको भिडियोतिर त कमेन्ट गरेर लडाइँ गरेर आमामामामामामामा कहाँ कुन दुलोमा हुनुहुन्छ तपाईँहरू? खोइ त रियालिटीमा आउनुहोस् न त। अजय श्रेष्ठमा त रोडमा पनि छ, जहाँ पनि छ अजय श्रेष्ठ त, इन्टरभ्यूमा पनि छ, अभियानमा पनि जहाँ पनि छ नि। तर यहाँ चाहिँ कमेन्ट गरेको लर्को लागेर तपाईँको छ नि, यहाँ हेर्नुहोस् न, त्यो तपाईँकै गोल्डन टिभीमा चाहिँ 3.2 मिलियन भ्युवर्स 2 दिनमा गयो होइन। त्यहाँ कमेन्ट मात्र हेर्नुहोस्, 4K comment छ क्या। ती मान्छेहरू 4Kमा त 1K मात्र आइदियो हुँदैन। त्यो के अरे काठमाडौँ त्यो यो हामीले चाहिँ यो अभियान उठाउँदाखेरि कमसेकम 1000 मान्छे उहाँहरूको आउँदाखेरि 2000 मान्छे आउनु 3000 विशाल हुन्छ त। अनि
होइन, तपाईँ धरहरा चढ्नुभयो कि छैन ठ्याक्कै भन्नुहोस् त। आज कहिले चढ्नुहुन्छ त?
म अब चढेको छैन, भोलि चढ्ने हो, शनिबार चढ्ने हो।
कसलाई सम्झेर चढ्नुहुन्छ धरहरा ठ्याक्कै भन्नुहोस्।
अब केपी ओलीले बनाएर छ अब।
केपी ओली केपी ओली नभन्नुहोस् न फेरि तपाईँ। त्यो ओलीको गोजीको 1 रुपियाँ पैसा निकालेर त्यहाँ हालेर छ भने नि म कान काटेर राखिदिन्छु टेबलमा। कस्तो कुरा गर्नुहुन्छ? त्यो त तपाईँले पनि बनायो, मैले पनि बनायो क्या त्यो धरहरा। कस्तो कुरा गर्नुहुन्छ? बोकै त तपाईँले कर तिरेको छ, मैले कर तिरेको छु। आज पसिना चिटचिट बगेको छ, तपाईँको शरीरमा बगेको छ, मेरो शरीरमा बगेको छ। आज जनताले रगत पसिना बेचेर विदेशबाट पठाएको रेमिटेन्सले बनाएको छ क्या। अनि किन केपी ओली केपी ओली खालि?
अनि यो गोल्डन टिभीको चाहिँ पत्रकारले शिलान्यास गरे भए त उहाँको नाम लेख्थ्यो होला नि त, भन्थ्यो होला नि त मैले।
होइन, शिलान्यास गर्दैमा ओलीले बनाएको भन्ने हुन्छ?
अनि शिलान्यास गरेको नाम त भन्नु परेन मैले, अब के बालेनले भन्ने हो क्या त्यो पनि?
होइन, बालेन सालेन म जान्दिनँ, जनताले बनाएको धरहरा हो। जनताको कुरा गर्नुहोस् तपाईँले।
ल ठिक छ, ल जनताले बनाएको धरहरा
कि तपाईँको चाहिँ बा भएर चाहिँ पूर्व बा भएर चाहिँ अहिले पनि उहाँलाई नै बचाउँदै हुनुहुन्छ तपाईँ?
होइन होइन होइन, त्यस्ता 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 कुरा कन्ट्रोभर्सीमा ल्याउने त्यो ऋषि धमलावाला प्रश्न नसोध्नु होइन।
त्यसो भने सारा 3 करोड नेपाली जनतालाई सुन्नुहोस्, 3 करोड नेपाली जनतालाई सम्झेर हिजो चाहिँ धरहरा भूकम्पले हल्लिँदाखेरि
जसले बनायो उहाँलाई धेरै धेरै धन्यवाद, जसले बनायो, नबनाएको भए त्यो पनि 15 वर्षसम्म बन्दैन थियो।
होइन, आज जनताले बनाएको बरु त्यो सुन्नुहोस्, त्यो मजदुरलाई तपाईँले धन्यवाद दिनुहोस्।
ल जा।
हिजो धरहरामा ढल्दा, भूकम्पले ढल्दाखेरि त्यहाँ चाहिँ बितेका मृत आत्माहरूलाई तपाईँले सम्झिनुहोस्, उहाँलाई सम्मान दिनुहोस्, उहाँलाई धन्यवाद दिनुहोस् क्या। खालि केपी ओली भरे, केपी ओली भरे
हार्दिक श्रद्धाञ्जली। आज साँच्चीकै केही न केही घटना त पछि पनि हुन्थ्यो होला त्यहाँबाट, तर त्यो बेलामा जति देशले ठुलो घटना बिहोर्नु पर्यो त्यो घटनाको म असाध्यै नै अहिलेसम्म चरक चरक मन दुख्छ होइन।
हो
त्यो घटनाको दिन एकदमै त्यो एकदम अविस्मरणीय घटना थियो। त्यो दिन म काठमाडौँमा थिएन, म पोखरामा थिएँ। त्यो बेलामा म चाहिँ फेरि महेन्द्र गुफाभित्र गुटुकटुक झन्डै त्यहीँ पुर्या हो त्यो दिन पनि होइन। त्यो दिनलाई त कसै नेपालीले कहिले पनि बिर्सिनै सक्दैन त्यो क्षणलाई।
हो, उहाँलाई चाहिँ सम्झिनुपर्छ क्या, आज शहीदहरूलाई सम्झिनुपर्छ।
एकदमै उहाँलाई म धेरै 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 म गर्छु म।
नेताको नामै लिन छोडिदिने हो क्या अब जनता।
र धरहरा बनाइदिनु भयो। अब कसले बनायो कसले बनायो धरहरा, जसले बनायो धेरै राम्रो गरिदिनु भयो होइन।
जनताले तपाईँले बनाएको, मैले बनाएको,
हामीले बनायौँ, हाम्रो चाहिँ करले बनाएको धरहरा होइन।
ओलीले बनाएको, ओलीले बनाएको भन्छ। ओलीको 1 रुपियाँ पैसा छ त्यहाँ?
र जसले त्यो थिम्स ल्याउनु भयो होइन, त्यो थिम्स गर्ने व्यक्तिलाई पनि धन्यवाद मान्नुपर्छ, धन्यवाद मान्नुपर्छ है।
हो हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
फेरि काम गरेको मान्छेलाई चाहिँ भन्नुपर्छ है। फेरि यो पार्टी ऊ पार्टी नभन्नुहोस् त्यहाँ होइन।
ओलीबाले नेतृत्व गर्नु होला, ल उहाँलाई पनि धन्यवाद।
ल भन्नुहोस् आज होइन, आज साँच्चीकै 200 मिटर चाहिँ फेरि बालेन शाहले त्यहाँ चाहिँ रोड राम्रो गर्यो भनेर संसार देशै राम्रो भयो भन्ने चाहिँ तपाईँहरू क्यामेरा खिच्दै जाने अनि धरहरा बनाउने मान्छेको चाहिँ नामै लिनु नआउने भन्ने कुरा त्यो गलत चाहिँ कुरा नगर्नुहोस् है।
हामीलाई के छैन हो, होइन, ठिक छ, ठिक छ।
त्यो चाहिँ एउटा न्युट्रल मान्छेले भन्नुपर्छ है होइन।
होइन, उहाँले नेतृत्व गर्नु, उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
उहाँलाई धन्यवाद दिउँ न, सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद होइन।
हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई हामी सधैँ
हामीले के भनेका छौँ भने युवा आउँदैछ देश बनाउनलाई होइन, यहाँ पनि नेगेटिभ भएर नबसिदिनुहोस् होइन। किनभने रोडमा हेर्नुहोस्, जनता रोडमा छ। तपाईँको चाहिँ जति पनि चाहिँ कार्यकर्ता जहाँ जहाँ छ त्यसले त्यो हुइहुइमा तपाईँ लाग्नुभयो भने भोलि यो अवस्था राम्रो हुँदैन। त्यसले गर्दाखेरि अबको चाहिँ अलिकति टाइम चाहिँ यतापट्टि खै अब मिल्ला जस्तो त लाग्दैन मलाई होइन। तैपनि अलिकति तपाईँको कार्यकालमा 2 वर्ष त होला बालेनको होइन, त्यतिसम्म उसले अलिकति केही बनाउनु खोजिराखेको छ। त्यो बनाउने कुरामा चाहिँ यहाँले अलिकति लग्जरिसका साथ यही देशै त बनाउनु खोज्या हो होइन, यो नेपाल काठमाडौँ बनाउनु खोज्या हो। त्यो बेलामा यहाँले गरिदिनु भयो भने त्यो हिजो गरेको क्रूर कुराहरू पनि हामी चाहिँ अलिकति बिर्सिन्छौँ होइन, यहाँहरूको पनि हामी जय जय गर्छौँ होइन। तर यो खालको चाहिँ तपाईँहरूको त्यो साँडेको जुदाइमा बाछेको मिचाइ गर्दाखेरि भोलि सेवा सुविधा नपाउने भनेको हामी जस्तो जनता हो। बाबुआमाको झगडामा छोराछोरी भोकै बस्नुपर्छ, याद गर्नुहोस् है नेताजनहरू।